तपाईँहरूको माझमा नाटक बर्बरिक लिएर उपस्थित भएका छौँ। यो नाटक धेरै लामो छैन, त्यही 1 घन्टा 15 मिनट होला। हामीले 57 मिनटदेखि सुरु गरेको नाटक अहिले आएर यो हलसम्म आइपुग्दा 1 घन्टा 15 मिनट भएको छ, भनेको धेरै लामो होइन। एउटा जननेताको जीवनीमा आधारित नाटक बर्बरिक आजको यस रमाइलो सामुदायिक भवनमा हामीले मञ्चन गरिरहन पाउँदा हामी एकदम हौसिएका छौँ। आशा छ तपाईँहरूले पनि हामीलाई स्वीकार दिनुहुनेछ। नाटक घरभित्रका केही नियमहरू छन्। यो हामीले नाटक घर मानेका छौँ। यो लक्ष्मीको आराधना गर्ने ठाउँ हो, पूजा गर्ने, सरस्वतीको पूजा गर्ने ठाउँ हो। त्यसकारणले तपाईँहरूले हामीले भनेको कुरा मानिदिनुहुन्छ भन्ने आशा गरेको भएर म दुई चारवटा कुरा भन्न चाहन्छु। यो नाटक हेर्नको लागि एक दुईवटा नियमहरू चाहिन्छन् हामीभित्र, अनि मात्रै नाटकमा बाँधिएर हेर्न सकिन्छ। नत्र के हेऱ्यो के हेऱ्यो गरेर हम्किँदा हम्किँदै समय गएको पत्तै हुँदैन, के गरेको गरेको जस्तो हुन्छ। त्यसकारणले तपाईँ हामीलाई अहिले बाँधिरहेको यो यान्त्रिक उपकरण मोबाइलको स्विच अफ गरिदिनुहोस् प्लिज। स्विच अफ गर्न मिल्दैन भने फ्लाइट मोडमा राखेर फोटो खिच्न पाउनुहुन्छ। कसैले पनि मोबाइल निकालेको पाइनँ, तर सबैको हातमा साथमा मोबाइल छ। सबैले मोबाइललाई अफ गरिदिनुहोस्, पहिलो शर्त। मोबाइल अफ गर्न मिल्दैन भने मोबाइललाई फ्लाइट मोडमा लगेर राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई आन्तरिक यो आतङ्कबाट वञ्चित गराउँछ अनि नाटकमा एकीकृत गर्न सजिलो हुन्छ। आदरणीय मेरा भाइ बहिनीहरूसँग त मोबाइल फोन छैन, किनभने यहाँको स्कुल एकदम अनुशासित छ। हाम्रा भाइ बहिनीहरू धेरै अनुशासनमा बस्नु भएको छ, उहाँहरूसँग मोबाइल फोन छैन। त्यस्तै हामी हाम्रा अभिभावकहरू पनि साथमा बसेर हेर्दैछौँ। अभिभावकले हामीलाई दिनदिनै अनुशासनका कुरा सिकाउनुहुन्छ। आज हेरौँ कतिको अनुशासनमा बसेर नाटक हामी विद्यार्थी भाइ बहिनीहरूसँग बसेर हेर्छौँ। कसैको मोबाइल बजेको खण्डमा हामी तपाईँलाई बाहिर निकाल्न बाध्य हुनेछौँ। हाम्रा भोलिन्टियर साथीहरू तपाईँको वरिपरि हुनुहुन्छ। तपाईँले नाटक हेर्न नपाउनु भनेको त यो तपाईँको मानव अधिकारको हनन पनि हो। त्यसकारणले हाम्रो अलिकति सानो अनुशासनमा बस्दिनु भयो भने नाटकलाई राम्रोसँग हेर्न पाइन्छ। आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी नाटक देखाउनको लागि भनेर यहाँसम्म आइपुगेका छौँ। 1 घन्टा 15 मिनट हाम्रो बर्बरिकको लागि समय दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। बाहिर नगइदिनु होला। जनप्रतिनिधिहरूको साथमा बसेर हामी नाटक हेर्ने आशामा छौँ, तर उहाँहरू बाहिर जाँदै हुनुहुन्छ। हामीलाई आशा छ उहाँहरूले हाम्रो नाटक हेरिदिनु हुनेछ। यो गर्मी भएर बाहिर जानुभएको, अब अर्को पटक यो बजेटमा हामीलाई यहाँ एसी लगाइदिनुहुन्छ उहाँहरूले, ठिकै छ। एकपल्ट उहाँहरूलाई जोरदार तालीले स्वागत। सायद उहाँहरू भित्र आउनुहुन्छ, हाम्रो नाटकलाई स्वीकार दिनुहुनेछ। यो गर्मी हामी जनताको पसिना हो, यो पसिना उहाँहरूले स्वीकार दिनुहुनेछ, नाटक हेर्न आउनुहुनेछ। एकपल्ट फेरि स्वागत गर्छु। अन्त फेरि पनि म एक दुईवटा नियम फेरि सम्झन्छु, थप्छु। हामीले केही खानेकुरा खाँदैछौँ भने प्लिज मोबाइल स्विच अफ गरे जस्तै तपाईँको मुख पनि स्विच अफ गरिदिनुहोस्। मोबाइल केही पनि खानेकुराहरू खान पाइँदैन, जसले गर्दा तपाईँको आफ्नो आवाजले आफैलाई डिस्टर्ब नगर्नुहोस्। खानेकुरामा पानपराग, गुड्का, खैनी आदि इत्यादि पर्छन्। तपाईँले खाँदै गरेको गुड्काहरू भित्तामा थुक्न मन लाग्छ, त्यस कारणले पनि नखाइदिनु होला। खैनी खानु भएको छ भने बाहिर गएर फालिदिनु होला। जिन्दगीभर खैनी नखानुहोस्, खानु परे पनि हामीले नदेख्ने गरी खानुहोस्। फेरि पनि भन्दैछु, हाम्रा साना साना भाइ बहिनीहरू हामी माझमा बसेर नाटक हेर्दै हुनुहुन्छ। तपाईँ हामी भाइ बहिनीलाई अनुशासन सिकाउँछौँ, हामीबाट के अनुशासन सिक्छन् आज यहाँ थाहा हुन्छ। अर्को कुरा, मोबाइल त सबैले स्विच अफ गरिसक्यौँ, खानेकुरा पनि खान बन्द गरिसक्यौँ, पानी भने प्रशस्त खान पाउनुहुनेछ, तर बाहिर गएर होइन, तपाईँले ल्याउनु भएको छ भने कल कल घट घट आवाज ननिकालिकन खाइसक्नु। नाटक अवधिभर तपाईँले ओहोरदोहोर गर्न पाउनुहुन्न, किनभने यो बिचको बाटोमा हाम्रा कलाकार साथीहरू हिँड्नेछन्। यो हाम्रो पनि यो बिचको बाटो हाम्रो स्टेज हो। स्टेजमा तपाईँहरूलाई आउनुभयो भने हामीले नाटक देखाउन अप्ठ्यारो हुन्छ, हामीले नाटक बिचमा रोक्नुपर्ने हुन्छ। त्यस कारणले यो बाटोमा नहिँडिदिनु होला। 1 घन्टा 15 मिनटको लागि हामीले दिसा पिसाबको लागि पनि बन्देज गरेका छौँ। यो हल एउटा प्रेक्षालय हो, अनुशासनभित्र बसेर नाटक हेरौँ भन्ने हाम्रो चाहना। त्यस कारणले 1 पाइने छैन, हल्ला गर्न पाइने छैन। यदि तपाईँलाई बोल्न मन लाग्यो भने छेउको साथीले नसुन्ने गरी कुराकानी गरिदिनु होला। छेउको साथीले बोल्दै हुनुहुन्छ भने तपाईँले नसुन्ने गरी कोट्याएर सम्झाइदिनु होला, तर तपाईँको मुखबाट आवाज निकाल्न पाउनुहुन्न। यदि तपाईँले आवाज निकाल्नुभयो भने हामी साँच्चीकै भन्दैछौँ, यो एउटा जननेताको कथामा आधारित एउटा जीवन कालखण्डको नाटकको बायोपिक नाटक भन्छौँ। यो नाटकलाई हेर्नै पर्ने भएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। इमान्दार भएर नाटक हेरिदिनुहोस्। अहिलेलाई यति नै भन्छु, धेरै कुरा गर्दिनँ, धेरै नियममा बाँध्न चाहन्न। तपाईँले चुइगम खाँदै हुनुहुन्छ भने गोजीमा राखिदिनुहोस्, नचबाइदिनुहोस्। फेरि पनि आदरणीय भाइ बहिनीहरू, म फेरि पनि भन्दैछु, नाटकको सुरुमा र नाटकको अन्त्यमा ताली बजाइदिनु होला। बिचमा ब्ल्याकआउट हुन्छ, अँध्यारो हुन्छ। अँध्यारो भएको बेलामा हुटिङ गर्न पाइने छैन, ताली बजाउन पाइने छैन, कुनै पनि किसिमको आवाज निकाल्न पाइने छैन। यदि तपाईँहरूले आवाज निकाल्नुभयो भने हामी नाटकलाई बिचमा रोक्छौँ। यो तपाईँहरूलाई थर्काएको धम्क्याएको होइन है, यो अनुशासनको हो। हामी यो साहित्यको क्षेत्र हो, एउटा नाट्य विधा। हामी साहित्यमा कति अनुशासित भएर नाटक हेर्छौँ भन्ने मात्रै कुरा, धेरै कुरा नगरौँ। अत प्रस्तुत छ नाटक बर्बरिक जोराट सम्बरलाई स्वीकार्नु।